यहाँ चाहिँ जुगा छ है।
लु तपाईँहरूको आज कस्तो भयो यहाँ पूजा?
पूजा सब कुरो राम्रै भयो। अहिले हामी चित्रे गुम्बा जाँदैछौँ। अहिले भेटौँ। Thank you.
अहिले चाहिँ यस्तो छ यहाँ, आम्मा भ्यू चाहिँ यता बाटो चाहिँ भ्यू भनेको।
यहाँको परेवा यस्तो हुन्छ है। परेवा नि देख्छ नि त पिछेबाट।
म चाहिँ यहाँ सोधेको कि
अहिले हामी चित्रे गुम्बा आइपुग्यौँ।
यो खिचै
अँ खिच्दैछु अहिले फोटो खिच्नु होला यहाँ।
यो ओपनिङमा क्या ठुलो भएको छ पूजा।
जुगा
कस्तो चिलायो नि।
मलाई पनि चिलायो त हौ। पछि के हो?
चिलाएको मतलब अब जुगा पसेको।
खिचिदिनु तपाईँको, खिचिदिनु हुन्छ।
नेपाल पढ्यो कि इन्डिया पढ्यो?
जु अहिले खिचौँ। औ अगाडिबाट खिचिदिन्छु।
हामी चित्रे गुम्बा आएको छौँ है। हाम्रो आमाको उहाँको नाममा आज हामी ल्याम्प बत्ती बाल्नेछौँ। मेघमा पनि पुगेर आयौँ हामीले है। हामी सबै परिवार सबैले अति नै माया गर्ने हाम्रो आमा आज छैन, तर पनि आज उहाँको नाममा बत्ती बाल्नेछौँ। हवस् त।
उभिन त्यहाँ खिचिदिन्छु फोटो। उता।
कोही फिस त होइन, उयो हो कि कोही उयो हो क्या, त्यो त गोल्ड फिस हो।
अहिले खोल्छु म।
कसकोमा?
ए खुन निक्लेछ
छोरी बनाएछ, खुन निकाल्दैछ।
ल
ए खुन निकाल्दैछ,
मेरो खुन यिनीहरूलाई मन परेछ हौ।
हो
ल है दर्शकवृन्द, आज हामी
खुन निकाल्दैछ।
विशेष आमाको त्यो 21-22 दिन भयो।
यस्तो चिउरा टाल्यो भने चाहिँ अप्ठ्यारो हुन्छ है।
अब आज हामी छाचा बुझाउनु र उहाँको जति पनि विसर्जन गर्नु आएको यो आज हामी चित्रे गुम्बामा आएका छौँ। अघि हामीले मेकमामा गऱ्यौँ, अब हामी चित्रेमा छौँ। यो चित्रे चाहिँ यो चाहिँ उतापट्टि चाहिँ इन्डिया रहेछ, यता चाहिँ नेपाल पर्दो रहेछ। अब हामी यहाँ अलिक बत्ती सत्ती बालेर तल दुधेमा फेरि उहाँको अलिकति अस्तुहरू पकाउनेछौँ है। हवस् त हेर्दै जानुहोस् भिडियो, तपाईँहरूलाई अति नै रोचक लाग्छ। यहाँ आज हामी चारजना नाति पाँचजना दाजुभाइ आएको छौँ। आज एक गाडी त आउनु पनि पाएन होइन।
लामा आएको छ, लामा।
हवस्, गोजीभित्र पनि रहेछ नि जुगा त।
गोजीभित्र
अँ
आमा
म पनि हिँडेँ, मेरो धन्न चिलाएको छैन। यहाँ पनि बनाउँदै रहेछ है, के के हो? त्यहाँबाट दामी निक्लिने रहेछ हौ फोटोस, दामी निक्लिने रहेछ है यो।
धुवा हुस्या हुस्या।
ए धुम्म भइहाल्यो।
आमाले चाहिँ राम्रोसँगले लामालाई रहेछ यहाँ जाली गुम्बाको। नमस्ते, अहिले हामी चित्रे गुम्बाभित्र परिसरमा छौँ। यो गुम्बा चाहिँ एकदमै पुरानो गुम्बा, मैले अघि भनेँ तपाईँलाई, यो चाहिँ नेपालमा पर्दछ। यो आमाको आज हामी नाममा बत्ती बालिरहेको छौँ। आमाको आज अन्त्येष्टि भएको पनि 23 दिन बित्न गइरहेको छ। आज आमाको जति पनि अस्तुहरू हामीले यो माथि मेकमा अनि यहाँ चाहिँ बत्ती बालेको छौँ। अब हामी केही क्षणमा दुधेमा उहाँको अस्तु फेरि पकाउनेछौँ।
के अरे
जुत्ता चाहिँ खोल्नुपर्छ है।
जिग्मी?
हुन्छ। सजिलो।
तल पनि बालिहाल्नु।
परसम्म बाल्दैन लाइट, कम्ती हुन्छ, बाल्नै पर्छ।
यहाँ अहिले यता माथि फोटोमा हेर्छ नि यता, होइन होइन उता होइन, यता तपाईँको डोनेसन बक्समा सिधा।
ए हजुर, यो
उहाँ चाहिँ ताक्चङ लोपा भन्ने रहेछ। उहाँ चाहिँ जब टिबेटबाट आएर उहाँले लद्दाखमा यसरी धेरै गुम्बाहरू बनाउनु भएको छ। अनि उहाँ चाहिँ त्यहाँबाट पछि भएको रहेछ। अन्त पछि फ्युचरमा चाहिँ यो जग्गा चाहिँ एकदमै लामाहरूको लागि, एउटा मान्छेहरूको लागि चाहिँ यसरी अब ध्यान साधना गर्ने चाहिँ यो जग्गा चाहिँ एकदमै पर्फेक्ट, एकदमै राम्रो रहेछ भनेर चाहिँ उहाँले यसरी भविष्यवाणी गरेर चाहिँ अन्त यो जग्गामा चाहिँ उहाँले गुम्बा बनाउँछु भनेर चाहिँ यसरी भन्नुभएको रहेछ है।
दिने, सुख शान्ति भन्छ नि, त्यस्तो प्राप्ति हुने भन्नुभएको छ। अन्त सँगसँगै यो जग्गालाई चाहिँ अन्त तपाईँ हामीले थाहा नपाएको मात्रै हो यो जग्गा चाहिँ। अनि सँगसँगै हाम्रो उष्णिस विजय भन्छ नि, आयु उष्णिस विजय त भन्दैन, के भन्छ, छेपामे हाम्रो आयुको भगवान् छ नि त, यसरी यहाँ क्लास स्कुलमा क्लास लिएर बस्नुभएको। अनि उहाँको चाहिँ तीर्थस्थल पनि हो भन्नुहुन्छ, आयुको तीर्थस्थल पनि हो भन्नुहुन्छ। अन्त सँगसँगै यहाँनिर धेरै साल अगाडिदेखि नै यसरी अन्त हाम्रो यहाँ अब ठुल्ठुलो रिम्पोछेहरूले उहाँहरूले यहाँनिर अब यहाँ आएर बस्नु भएर उहाँहरूले अभ्यास अध्ययनहरू पनि गर्नुभएर यहाँ यो जग्गा चाहिँ अन्त सँगसँगै हाम्रो नारोपाको एकदमै ध्यान साधना गर्ने चाहिँ सबैभन्दा पर्फेक्ट जग्गा पनि अनि धेरै आशीर्वाद भएको जग्गा चाहिँ यहाँ चित्रे गुम्बालाई मानिन्छ है। अनि नारोपालाई चाहिँ अन्त हामीले अब जुन चाहिँ मैले भने नारोपा जुन चाहिँ हाम्रो यो ध्यान केन्द्रको हाम्रो मेन गुरु चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो बारवाङ ग्यावाङ ढुक्पा रिम्पोछे है, हाम्रो सबैभन्दा ठुलो रिम्पोछे हुनुहुन्छ। अनि उहाँ पछि चाहिँ अन्त हाम्रो ढुक्पा थुक्सा रिम्पोछे भनेर चाहिँ अहिले हामीले यता माथि फोटो है, यता यता हजुर उहाँ।
उहाँ
अनि यता उहाँको चाहिँ अहिले दोस्रो अवतार हो, पहिलो अवतार चाहिँ यता यहाँ ठुलो फोटोमा हुनुहुन्छ है। हजुर हजुर हजुर।
उताको।
अनि पहिलो अवतारदेखि नै यहाँ बसेर अनि उहाँहरूले यसो गरेर चाहिँ अन्त अहिले भुटानमा हुनुहुने जति पनि हाम्रो जे खिम्बोला हाम्रो ठुलो रिम्पोछेहरूदेखि लिएर सबै नै यहीँ जग्गामा अध्ययन अभ्यास गरेर नै उहाँहरू यसरी भुटान फर्किनु भएको है। हुन्छ, अब चाहिँ हामी पूजा गर्ने। नमका दान्य बेसम्झ धम्जे लामा लोन्चो जोबे गुण ला क्याप्सुन्जो मा नमका दान्य बेसम्झ लामा तुझे ड्रुबे गुण ला क्याप्सुन्जो मा नमका दान्य बेसम्झ धम्जे लामा संगे रिम्पोछे क्याप्सुन्जो मा नमका दान्य बेसम्झ धम्जे लामा संगे चुकी गुण ला क्याप्सुन्जो मा नमका दान्य बेसम्झ लामा लोन्चो जोबे गुण ला क्याप्सुन्जो मा नमका दान्य बेसम्झ धम्जे लामा तुझे ड्रुबे गुण ला क्याप्सुन्जो मा नमका दान्य बेसम्झ धम्जे लामा संगे रिम्पोछे ला क्याप्सुन्जो मा नमका दान्य बेसम्झ लामा संगे चुकी गुण ला क्याप्सुन्जो मा नमका दान्य बेसम्झ धम्जे लामा लोन्चो जोबे गुण ला क्याप्सुन्जो मा नमका दान्य बेसम्झ लामा संगे रिम्पोछे ला क्याप्सुन्जो दासो सेम्जे तम जेगे लो चोसो ड्रुबा जिङ्गे लम्दो जो चो लम्दो ड्रुबा जिङ्गे लम्दो लम ड्रुबा सेवा जिङ्गे लम्दो सो ड्रुबा येशे सो चोबो जिङ्गे लम्दो सो जावे लामा ग्युबा दान चेबा नम ला क्याप्सो चुचु चेचे दान चेबा नम ला क्याप्सोन जो निगे जिन्देन बल्देन लमे चो ला क्याप्सोन जो चुगे सिमजे ला दा लमे चो ला क्याप्सो नसे बल्देन लमे चो ला क्याप्सोन जो दबे दा ड्रुबा जिङ्गे लम्दो सो दुजे जिन ड्रुबा जिङ्गे लम्दो तेन्देन तम ला क्याबा जिङ्गे लम्दो सो टेन्जे तेन दान तेन्बा जिङ्गे लम्दो चाग्या चेम्पो चुगे वन्चो चेन्देन ला तोबा जिङ्गे लम्दो सलो गे गे नम चाङ चा पन्मा गे से तम्बो ला यम चेन चुगे वन्चो ने पन्मा चु ने से सो कुर्दो गन्जो मम्बो गो गे गे जे सो दा चुगे जिङ्गे लम जे से सो गुरु पन्मा से दे हो न्यम जे रिम्पोछे दान पेमा ला रब दो जे ब संगे रि वाङ गे ग्यो बो ला चा जे लो दे दा ला सो वा चो चो जि तेन गी खम तम जे ना दे जिन से ब। टाउकोमा यसो हात राख्दाखेरि चाहिँ शरीरबाट भएको पाप, अनि यस्तो गर्दा वचनबाट, अन्त यसो गर्दा मनबाट भएको पाप, 10 अकुशल कर्म भन्छ नि, त्यो 10वटा पापहरू चाहिँ सबै शुद्ध भयो भनेर चाहिँ अन्त आमा स्वयंले अन्त भगवान् है, भगवान् अब हामीले यसरी मूर्तिमा होइन, साक्षात् भगवान्को अगाडि चाहिँ आफूले के भन्छ पश्चाताप भन्छ नि है, हामीले 10 अकुशल कर्म भन्छ नि, शरीरबाट भएको, वचनबाट भएको, मनबाट भएको पापहरू चाहिँ सबै यो शुद्ध होस् भनेर चाहिँ यसको लागि चाहिँ म के भन्छ स्याक्पा भन्छ नि, हामीले पश्चाताप गर्दछु भनेर तपाईँहरू सबैजना बिस्तारै बिस्तारै हजुर बिस्तारै बिस्तारै ढोक्नुहोस् ल।
अब ढोको ढोको।
हात
म्याचिस बोक्नुहोस् है।
एकछिन बोले हुन्छ ल।
मार्गो
तिमी पनि पक्री, सबैजना पक्री, अनि म साङ्गेकोलाई बोलाइदिन्छु। आएको आउनुहोस् सर।
यो उर्गेन कपिल आइज, तिनैजना भयो के आइज।
तपाईँले जति सक्दो गर्नुभयो नि, र अझै पनि तपाईँले जति सक्दो चाहिँ मानी जति सक्दो हामीले गर्नु भन्छ। मानी जति गरे त्यति राम्रो भन्छ। मानी गऱ्यो भने चाहिँ हामी यो छवटा लोकमा हामी यसरी भड्किँदैन। हामी छवटा लोकमा हामी छवटा लोकको दुःखमा चाहिँ हामी जमिन पर्दैन भन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँको निम्ति जति सक्दो तपाईँले सँगसँगै तपाईँहरूलाई पनि त्यसको एकदमै पुण्य है, यसरी अब धेरै लाभ हुनेछ। अनि यो चाहिँ अब उहाँको लागि तपाईँहरूले जति पनि अब दान पुण्यहरू गर्यो त्यसको चाहिँ अब परिणाम भन्छ, यो चाहिँ साँच्चै नै उहाँले पाउन लागि नै।
उयो त छ होइन।
पानी त्यो पहिला त यहीँ निस्किन्थ्यो नि, यहीँ पहिला हामीहरू त
हो रहेछ, पानी पुरा रहेछ।
ए उयो जस्तो टी जस्तो।
के जस्तो यो चाहिँ खासै।
गाइस अहिले हामी यहाँ चित्रे गुम्बामा सक्यो होइन, जहाँ अब हामी चाहिँ अब चाहिँ दुधे जान्छ। सो यहाँ लामालाले राम्रो पूजा गरिदिनु भयो हाम्रो आमाको लागि। सो अन्त अब उहाँले गुम्बाको विषयमा पनि भन्नुभयो। यहाँ गुम्बा चाहिँ एकदमै पुरानो गुम्बा रहेछ, 1913तिर स्टार्ट भएको। सो त्यस्तो रहेछ। सो अब चाहिँ हामी दुधे जानेछ। गाइस अहिले चाहिँ हामी सिमाना भ्यू पोइन्ट आएको छ, यहाँ खाजा खानु अलिअलि होइन।
लु है, हाम्रो यो भाइको ब्लगलाई चाहिँ
एक प्लेट दिनुहोस्, चिकन छ।
ब्युटिफुल।
यो आज हामी जाने यो जग्गा चाहिँ एक्चुली हामीले आमाहरूकै जग्गा हो। पुरानो जमानामा यहाँ माथि माने भएको जग्गा घर हो। आज आमाको अन्तिम हामीले जम्मा गरेर आयो। तर यो एरिया जानकारी गरेको आज यो अहिले दोकान छ, यो एरिया चाहिँ हाम्रो आमाहरूकै एरिया हो। Thank you, thank you.
ल।
सिमानामा रोकेको छ।
सिमाना भ्यू पोइन्टमा खाजा खाँदैछु। अब अलिकति धेरै काम थियो आज हाम्रो आमाको। अब अलिक कतिवटा कुरोहरू बुझाइसक्यो मेकमामा, चित्रेमा पनि।
मलाई हालिदिनु अचार।
अब हामी दुधे जानु लागि खाजा खाँदैछौँ। फर्किँदैछ यसो रोहिणीमा खाजा खान्छौँ, भात खान्छौँ। हवस्।
नमस्कार है, हाम्रो जति पनि दर्शकवृन्दहरू छ तपाईँहरूलाई फेरि फेरि पनि हाम्रो युडी ब्लग्स तपाईँहरू हेर्नुहोस्, हेर्ने मात्र होइन लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। र आज हामी जुन चाहिँ समयमा आज हामी सिमानामा एउटा रेस्टुरेन्टमा बसेको छौँ, तर यसमा एउटा इमोसनल कुरा के हुन्छ भने जो आमा, मेरो आमा बित्नुभयो, उहाँको वासस्थान चाहिँ यही सिमानामा थियो र त्यही सिमानाकै सामुन्ने बसेर आज हामी खाजा खाइरहेको छौँ अनि उहाँको सम्झना पनि गरिरहेको छौँ र खुसी पनि लागिरहेको छ। र उहाँकै वासस्थानमा, उहाँै जन्मेको ठाउँमा सिमानामा हामी खाजा खाइरहेको छौँ। र फेरि फेरि पनि दर्शकवृन्दहरूलाई भन्छु, तपाईँहरू युट्युब ब्लग्सलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र यो भ्लग्स मात्र होइन, यो एउटा भावनात्मक रूपमा पनि जोडिएको एउटा हाम्रो आमा अनि हाम्रो युडी ब्लगको उहाँको बोजूको एउटा यो अन्त्येष्टिको एउटा समापनमा गइरहेको छौँ। फेरि फेरि पनि निरन्तर रूपमा कन्टिन्युटी राखेर हेरिदिनुहोस् भन्ने म